यो देशमा सधैँभरि पब्लिकले दुःख पाइराख्नुपर्ने, जनताले दुःख पाइराख्नुपर्ने, यो सिलसिलाको अन्त्य गर्नुपर्छ। अब म आज यहाँ भाषण गर्न आएको होइन, म यहाँ तपाईँहरूसँग म छु भन्नको लागि म आएको। म तपाईँहरूसँग छु।
जिन्दाबाद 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 जिन्दाबाद।
म तपाईँहरूसँग छु। आदरणीय विद्यार्थी युवा, यो जुन तपाईँहरूले उठाउनु भएको जुन ऐतिहासिक आन्दोलन छ, यो आन्दोलनले एउटा परिवर्तन ल्याइछाड्छ, ल्याइछाड्छ यो परिवर्तन। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु जो हिजो शहादत प्राप्त गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई, जो चाहिँ कलेजको युनिफर्ममा, स्कुलको युनिफर्ममा यो देशमा सरकारले चालेको निरङ्कुश कदमको विरुद्धमा असन्तुष्टि जाहेर गर्दाखेरि विदेशी दुश्मनलाई जस्तो गरेर छानी छानी गोली ठोकेर मारिएको छ। त्यसको घोर विरोध गर्छु म।
जनता मार्न पाइँदैन, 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 जनता मार्न पाइँदैन।
युवालाई गोली ठोकेर कुन देशको कल्पना गरेको यो देशको नेताहरूले? देशको भविष्य भनेर दिनरात दुःख गर्ने मान्छे हो म, तर देशको भविष्य भनेको युवा नै होला नि त। अनि युवालाई चाहिँ सबैलाई तपाईँको चाहिँ छानी छानी गोली ठोक्ने किसिमको नीति लिएर कुन चाहिँ देशको भविष्यको लागि यो सरकारले सोचिरहेको छ, म आज प्रश्न गर्न चाहन्छु।
हाम्रो नेता कस्तो होस्,
त्यसो भएको कारणले
हाम्रो नेता कस्तो होस्,
गर्दाखेरि तमाम विद्यार्थी भाइ बहिनीहरू
हाम्रो नेता कस्तो होस्, हर्क साम्पाङ जस्तो होस्, हाम्रो नेता कस्तो होस्, हर्क साम्पाङ जस्तो होस्, हाम्रो नेता कस्तो होस्, हर्क साम्पाङ जस्तो होस्, हाम्रो नेता कस्तो होस्, हर्क साम्पाङ जस्तो होस्।
धन्यवाद, धन्यवाद दिन चाहन्छु म यहाँहरूलाई, धन्यवाद दिन चाहन्छु। अब हामी यो त्यो भनेर तपाईँको चाहिँ फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ, जुटेर अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। र यो जेन्जीको आन्दोलन जुन छ, यो ऐतिहासिक आन्दोलन, अत्यन्तै तपाईँको चाहिँ क्रान्तिकारी आन्दोलन, यो आन्दोलनले तय गरोस् यो देशलाई कता लाने हो भन्ने कुरा। कुनै एउटा व्यक्तिले उसको चाहिँ विचारमा यो देशलाई डोर्याउनु हुँदैन। युवा पुस्ताले यो देशलाई जता डोर्याउन चाहेको छ त्यता डोर्याउनुपर्छ यो देश। दुःख लाग्छ बडो, यो देशमा युवाले अवसरको लागि कहिले पनि तपाईँको चाहिँ सरकारलाई भनेन, खाडीमा गएर दुःख गर्यो उसले, अनेक परीको चाहिँ विदेशमा गएर चाहिँ दुःख गरेर उसले आफ्नो पेट पाल्यो, देश पाल्यो। तर अभिव्यक्तिको स्वतन्त्रता भनेको बोल्न पाउने अधिकार ग्यारेन्टी होस् भन्दाखेरि मर्नुपर्ने। अब यो देशमा यो युवाले सब थोक माग्नुपर्छ। अब अभिव्यक्तिको अधिकार मात्रै होइन, सामाजिक सञ्जालमाथि मास मिडियामाथि गरेको प्रतिबन्ध हटाउने मात्रै कुरा होइन, अब यो देशमा युवाले सब थोक माग्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई यो न्यायोचित, अत्यन्तै न्यायोचित आन्दोलनमा साहस देखाउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र युवा पुस्ता लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो आन्दोलनले एउटा निकास लिएर मात्रै, निकालेर मात्रै यो आन्दोलन बिसाउँछ, मैले बुझेको त्यो छु। यसले एउटा तपाईँको छैन होइन, एउटा गन्तव्यमा यो देशलाई पुर्याउनुपर्छ। म फेरि पनि भन्न चाहन्छु, यहाँहरूको अघिल्तिर म आएर धरानको एउटा प्रमुखको नाताले होइन, म यहाँ आएर बोलिरहेको भन्दा पनि तपाईँ जस्तै एउटा न्याय पाउन चाहने एउटा अभियन्ताको रूपमा म आज यहाँ बोल्न आएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। मैले अघि भने, म यहाँ ठुलो भाषण गरेर यो मासको सेन्टिमेन्ट मैले लैजाउँ भनेर आएको होइन। मैले अघि भने, यो देश कसको हातमा जिम्मा दिनुपर्ने हो? यही युवाले निर्णय गर्नुपर्छ। यो देश कहाँ लानुपर्ने हो, यही युवाले निर्णय गर्नुपर्छ। तपाईँहरू भनेको तपाईँको छ नि अब Generation Z. Generation Z means the most educated, the most energetic youth of the nation. You will have to decide, you will have to decide. म तपाईँहरू सँगै छु भन्नलाई आएको हुँ। यहाँहरू सबैको आन्दोलनको यो सक्रियता, यो साहसप्रति हार्दिक नमन व्यक्त गर्दै मेरो दुई शब्द यही राख्दछु। नमस्कार छ, जय देश, जय नेपाल।
आमाको आँसुको हिसाब दे, जनता मार्न पाइँदैन, यस्तो नेता चाहिँदैन।
केपी चोर, केपी चोर, केपी चोर। भ्रष्टाचारी सरकार चाहिँदैन, युवा मार्न पाइँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन, जनता मार्न पाइँदैन, भ्रष्टाचारी नेता चाहिँदैन, चाहिँदैन।
चाहिँदैन। त्यो दाइले अघिदेखि माग्नु भएको छ, दिनु न।
केपी चोर, केपी चोर, केपी चोर।
त्यो दाइले अघिदेखि माग्नु भएको छ, दिनु न।
उतादेखि।